राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले नागरिकलाई मात्र होइन, राज्यका निकायलाई पनि जिम्मेवार बनाउने कानुनी व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै शाहीले ट्राफिक नियम उल्लङ्घन गर्दा नागरिकले जरिवाना तिर्नुपर्ने व्यवस्था भएसँगै राज्यले पनि आफ्नो जिम्मेवारी पूरा नगरी जरिवाना तिर्नुपर्ने बताउनुभयो। उहाँले सडकमा खाल्डो भेटिए राज्यले 1 लाख रुपैयाँ, ट्राफिक बत्ती बिग्रिएमा 1 लाख, ट्राफिक प्रहरीले रुखो व्यवहार गरे 50,000, राति सडक बत्ती नबले 50,000 र ट्रायल पास गरेको 7 दिनभित्र लाइसेन्स नदिए 50,000 रुपैयाँ जरिवाना गर्ने व्यवस्था गर्नुपर्ने प्रस्ताव राख्नुभयो। शाहीले सडकको दुरावस्थाका कारण दुर्घटना भएर नागरिकको ज्यान गए सम्बन्धित निकाय र निर्माण कम्पनीलाई समेत जिम्मेवार बनाउने कानुनी व्यवस्था आवश्यक रहेको बताउँदै सरकार जनताप्रति जवाफदेही हुनुपर्ने धारणा राख्नुभयो।
नागरिकलाई तपाईँको जरिवाना तिर्याइन्छ भने राज्यले अपराध गर्यो भने जरिवाना तिर्ने कि नतिर्ने म एउटा प्रस्ताव पेश गर्न चाहन्छु। यदि नागरिकले 1 लाख रुपियाँ जरिवाना तिर्छन् भने राज्यले तपाईँको यदि 24 घन्टाभित्र बाटोमा खाल्डो मात्र भेटियो भने 1 लाख जरिवाना राज्यले तिर्ने, ट्राफिक बत्ती बिग्रेको अवस्था बनाएन भने 1 लाख तिर्ने, ट्राफिक प्रहरीले रुखो व्यवहार गरेनमा 50,000 तिर्ने, राति सडकमा बत्ती बिग्रिएमा 50,000 तिर्ने, ट्रायल पास भएको 7 दिनभित्र लाइसेन्स आएन भने 50,000 तिर्ने र तपाईँको यदि कुनै पनि नागरिकलाई सडकमा खाल्डो भएर सडकको अवस्था बिग्रिएर सवारी दुर्घटना भयो भने सम्बन्धित निकाय र ठेकेदार कम्पनीलाई ज्यान मार्ने उद्योगमा मुद्दा चलाउने कानुन ल्याउनका लागि कानुन मन्त्रीज्यूलाई म संसदमार्फत अपिल गर्न चाहन्छु।